है, दुईटा डिस्ट्रिक्टलाई, गेजिङ र सोरेङ डिस्ट्रिक्टलाई बेनिफिट हुन्छ योपालि इन्टरनेसनल टुरिज्म मार्टले भनेर उहाँहरू खुसी हुनुहुन्थ्यो। अनि उहाँले रोडहरूलाई सबभन्दा पहिला ठिक गर्नुपर्छ भने त्यहाँको स्टेक होल्डर्सले उहाँले सजेसन पनि विभागलाई दिएको, तर रोड निर्माण गरेन, रोड बनाएन। अन्तमा सरकार शरम पर्ने स्थिति हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट मान्छेहरू आउने, अघि आठवटा यो स्टेटबाट आउने, अनि भारत सरकारको पनि प्रतिनिधि आउने, अनि बाटो देख्दाखेरि राज्य सरकारलाई शरम हुन्छ भनेर अहिले चाहिँ त्यो चाहिँ सबै कुरा तय थियो। होटलहरू जम्मै बुक भएको थियो, गाडी जम्मै बुक गरेर जम्मै कुरो रेडी गरेपछि इन्टरनेसनल टुरिज्म मार्ट चाहिँ अहिले पेलिङमा नगरेर उहाँले गान्तोकमा गर्न निर्णय गर्यो, गान्तोकमा सारिएको छ। कि भारत सरकारको टुरिज्म मन्त्रालयले, पर्यटन मन्त्रालयले नर्थ इस्टर्न स्टेट्सको आठवटा स्टेटहरूलाई जुन चाहिँ हाम्रो टुरिज्ममा, पर्यटनमा जुन चाहिँ हाम्रो सम्भावनाहरू छ, हाम्रो पोटेन्सियल छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा सोकेस गर्ने, देखाउने, अन्तर्राष्ट्रिय स्तरमा देखाएर हाम्रो यो आठवटा यो राज्यहरूलाई चाहिँ पर्यटनको क्षेत्रमा अगाडि बढाएर लाने, पर्यटन व्यवसायलाई अगाडि बढाउने र यहाँ रोजगार सृजना गर्ने, अर्थव्यवस्थालाई मजबुत गर्ने एउटा ठुलो पहल सुरु गरेको छ। त्यो पहल हो कि उहाँहरूले आइटिएम भन्छ, Indian tourism international tourism mart, है, इन्टरनेसनल टुरिज्म मार्ट प्रत्येक साल यो आठवटा स्टेटमा गराइन्छ र विभिन्न राष्ट्रहरूलाई पनि निम्ताइन्छ। निम्ताएर चाहिँ यो आठवटा स्टेटमा भएको पर्यटनमा भएको क्षमताहरू, पोटेन्सियलहरू, अनट्याप्ड हाम्रो पोटेन्सियल छ, त्यसलाई हार्नेस गर्नको लागि त्यसबाट हाम्रो युवाहरूले, बेरोजगारले फाइदा पाओस् भनेर यो ठुलो एउटा टुरिज्म मार्ट गरिन्छ। र यस सालको 2025 को इन्टरनेसनल टुरिज्म मार्ट होस्ट चाहिँ सिक्किमले गर्दैछ, सिक्किमको पालो आएको र सिक्किमलाई भारत सरकारले यो सालको होस्ट गर्नु भनेर इन्टरनेसनल टुरिज्म मार्ट यो महिनामा हुँदैछ र यो महिनामा हुँदैछ। र बहुत अगाडि नै भारत सरकारले फैसला गरेको, अनि भारत सरकारले फैसला गरेपछि सिक्किम सरकारको सहमतिमा यो इन्टरनेसनल टुरिज्म मार्ट चाहिँ पेलिङमा मनाउने यो निष्कर्ष भएको थियो, निर्णय भएको थियो। र पेलिङमा मनाउनुको लागि धेरैवटा सभाहरू, धेरैवटा मिटिङ्सहरू भयो र मिटिङहरू हुँदाखेरि चाहिँ तपाईँ हामीलाई सबलाई थाहा छ सिक्किमको रोडको अवस्था कस्तो छ, रोडको हालत के छ। किन एक वर्ष अगाडि नै इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा हुँदैछ भन्ने राज्य सरकारलाई थाहा थियो, तर त्यसको तयारीमा पुरा पुरा रोडहरूलाई, रोड नेटवर्कलाई, जहाँ जहाँ रोडहरू छ टुरिज्म रिलेटेड कुराहरूलाई ठिक गर्नको निम्ति चाहिँ यहाँनिर सरकारले प्रायोरिटी दिएर यो साल काम गर्नु पर्थ्यो। सरकारले बजेटको आवंटन गरेर खर्च गर्नु पर्थ्यो, रोडहरूलाई ठिक गर्नु पर्थ्यो, पिउने पानीको व्यवस्था ठिक गर्नु पर्थ्यो। तर पेलिङमा मनाउने भयो, तर पेलिङ जाने रोडको अवस्था तपाईँ हामीलाई सब थाहा छ। जोरथाङ, मल्ली जोरथाङको बाटोको हालत त्यस्तै छ, उम्बो गेजिङको बाटोको हालत त्यस्तै छ र बर्बाद छ। अनि पेलिङ सराउन्डिङ्समा पनि रोडको स्थिति ठिक छैन। हामीले पहिला पनि बार बार भनेको पेलिङमा पानी होटल्सले पानी किन्नु पर्दैछ, त्यहाँनिर रोड सानो भएर त्यहाँनिर जाम यति साह्रो टुरिस्ट सिजनमा जाम लाग्छ। हामीले यो कुराहरू पहिला पनि हाम्रो पार्टीले उठाएको हौँ, तर सरकारले कहिले पनि ध्यान दिएन। केवल केन्द्रबाट आउने पैसामा इन्टरनेसनल टुरिज्म मार्ट गर्नु कति पैसा आउँछ त्यसमा मात्रै ध्यान दियो। तर अन्तमा आएर पेलिङवासी, वेस्ट सिक्किमको टुरिज्मको सबै स्टेक होल्डर्सहरू खुसी थियो। उहाँहरूको वेस्ट डिस्ट्रिक्टमा योपालि है दुईटा डिस्ट्रिक्टलाई, गेजिङ र सोरेङ डिस्ट्रिक्टलाई बेनिफिट हुन्छ योपालि इन्टरनेसनल टुरिज्म मार्टले भनेर उहाँहरू खुसी हुनुहुन्थ्यो। अनि उहाँले रोडहरूलाई सबभन्दा पहिला ठिक गर्नुपर्छ भने त्यहाँको स्टेक होल्डर्सले उहाँले सजेसन पनि विभागलाई दिएको, तर रोड निर्माण गरेन, रोड बनाएन। अन्तमा सरकार शरम पर्ने स्थिति हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट मान्छेहरू आउने, अघि आठवटा यो स्टेटबाट आउने, अनि भारत सरकारको पनि प्रतिनिधि आउने, अनि बाटो देख्दाखेरि राज्य सरकारलाई शरम हुन्छ भनेर अहिले चाहिँ त्यो चाहिँ सबै कुरा तय थियो। होटलहरू जम्मै बुक भएको थियो, गाडी जम्मै बुक गरेर जम्मै कुरो रेडी गरेपछि इन्टरनेसनल टुरिज्म मार्ट चाहिँ अहिले पेलिङमा नगरेर उहाँले गान्तोकमा गर्न निर्णय गर्यो, गान्तोकमा सारिएको छ। किन सार्न एउटै मात्रै कारण हो, रोड इन्फ्रास्ट्रक्चर ठिक छैन, पानीको व्यवस्था ठिक छैन र राज्य सरकार शरम पर्छ भनेर यो सारेको छ। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? आज सरकार टुरिज्ममा आज इन्टरनेसनल टुरिज्म मार्ट होस्ट गर्ने अवसर पाउँदाखेरि यसमा B2B है उहाँहरूको कन्ट्याक्ट हुन्छ, business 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 to business छ कि उहाँहरूले बिजनेस कुराहरू हुन्छ, उहाँहरू सिक्किममा कति भित्र आउनु सक्छ यहाँनिर टुरिस्टहरूलाई, त्यसमा एउटा गोल्डन अपर्च्युनिटी थियो, एउटा राम्रो अवसर थियो। आज सिक्किमको इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा हुँदाखेरि आज राष्ट्रभरि सिक्किमको प्रचार हुनुपर्ने, सब कुरो हुनुपर्ने, तर कहीँ आज सिक्किमभित्र पनि राम्रो प्रचार गरेन सरकारले। अघि आज बाहिरको त कुरै छोडौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किममा वर्तमान सरकार चाहिँ सिक्किमको भविष्यसँग, सिक्किमसँग उहाँहरूलाई सरोकार छैन। उहाँहरू त खालि त्यहाँनिर रहेर मौज मस्ती गर्नु पाए भयो अघि। उहाँहरूले जसरी पनि हुन्छ त्यहाँनिर चाहिँ मजा गर्नु छ, अघि उहाँहरूले इन्जोय गर्नु पाउनु पर्यो, अनि उहाँहरूले दाता हुनु पर्यो, जनता आएको आउनु पर्यो, लिफा बाँडेको फोटो हुनु पर्यो, अनि त्यति मात्रै उहाँहरू त्यतिमा मात्रै सीमित छ। र लङ टर्म दीर्घम्यादी विकासको लागि अलिकति पनि सरकार गम्भीर छैन। त्यस कारणले गर्दाखेरि यो इन्टरनेसनल टुरिज्म मार्टलाई जसरी गान्तोकमा सारियो, गान्तोक पनि ओभर क्राउडेड छ अघि, त्यहाँनिर लानु भनेको चाहिँ यो चाहिँ अघि उहाँहरूको आफ्नो फेलियर, आफ्नो असफलता लुकाउने प्रयास हो। आज इन्टरनेसनल टुरिज्म मार्ट हुँदाखेरि आज तपाईँको नर्थ सिक्किम जाने अहिलेसम्म बाटो खोलेको छैन। अझ चुङथाङ भएर नागा भएर जाने बाटो अहिलेसम्म पनि रेडी भएको छैन। अहिले पनि जङ्गुको मार्फतै आज नर्थ सिक्किम जानु पर्दैछ। अनि यस्तो एउटा गोल्डन अपर्च्युनिटी भारत सरकारले दिएको, यस्तो राम्रो अवसर दिएको, अब यसरी सिक्किमले होस्ट गर्ने कति साल बादमा अवसर पाउँछ थाहा छैन। तर यो कुरालाई गम्भीरता नलिनु चाहिँ यो सिक्किमको स्टेक होल्डर्स टुरिज्ममा व्यवसायहरूमाथि चाहिँ यो चाहिँ उहाँहरूको यस वर्तमान सरकारले धोका दिएको, यो दुःख लाग्दो कुरा छ। आज होटलहरू छोडेर सिक्किमको होटलहरू भाग्दैछ। आज होटलको जो लिजहरू थियो, लिजहरू एमाउन्टहरू पाएको छैन मान्छेले। आज धेरैवटा होटलहरू बन्द भइसक्यो सिक्किममा, होटललाई अरूमा कन्भर्ट गर्दैछ। टुरिज्म व्यवसाय आज खस्तो हालतमा छ भने यो टुरिज्म व्यवसायलाई अगाडि बढाउने एउटा इन्टरनेसनल टुरिज्म मार्टलाई पनि सरकारले सही तरिकाले सदुपयोग गर्नु नसक्ने अवस्था चाहिँ आज टुरिज्म मार्ट चाहिँ पेलिङबाट गान्तोकमा सार्नु नै सरकारको असफलता हो। र तपाईँहरूलाई थाहै छ, मैले भनिबस्नु पर्दैन, टुरिज्मको स्टेक होल्डर्सले तपाईँलाई थाहा छ अघि टुरिज्म कति साह्रो बर्बाद भएको छ, टुरिज्ममाथि कति सरकार, वर्तमान सरकार उदासीन छ। उहाँहरूलाई तपाईँहरूको आम्दानी घट्दाखेरि है, ड्राइभर्सको आम्दानी घट्दाखेरि मतलब छैन। आज धेरैजना ड्राइभर्सहरूको, हाम्रो युवा साथीहरूको उहाँहरूको गाडीको इएमआई तिर्नु नसक्दाखेरि गाडी कम्पनीले लगिसकेको छ। उहाँहरू आफै मालिक हुनुको लागि काम गरेको, तर उहाँहरूको आज खोसिसकेको छ। धेरैजनाले होटल बनायो, लोन लियो, अनि होटल नचलेको कारणले गर्दाखेरि त्यो ब्याङ्कले होटलहरू कब्जामा लिइसकेको छ, उहाँहरू चलाउन सकेको छैन। त्यो अवस्थामा आज सिक्किम पुगिसकेको छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। तर सरकारकोमा मनोरञ्जन गर्नुको लागि पैसाको कमी छैन। यही महिनामा सरकारले कोरियाबाट, इङ्ल्यान्डबाट अनि भुटानबाट अनि अन्य ठाउँबाट पनि प्रसिद्ध ब्यान्डहरू ल्याएर ठुलो गान्तोकमा पाल्जोर स्टेडियममा कल्चर प्रोग्राम गर्दैछ, कल्चर फेस्टिभल उहाँहरूको हुँदैछ। अनि यहाँबाट कोरियाबाट, इङ्ल्यान्डबाट, जुन चाहिँ भुटानबाट उहाँले ब्यान्ड ल्याउँदैछ, सिङ्गर्सहरू ल्याउँदैछ, उहाँहरूको लागि सरकारले 20 करोड खर्च गर्दैछ। 20 करोड खर्च गरेर आज कोरियाबाट सिङ्गर्स ल्याउने सरकारकोमा पैसा छ। 20 करोड खर्च गरेर आज इङ्ल्यान्डबाट सिङ्गर ल्याएर यहाँनिर हाम्रो युवाहरूलाई मनोरञ्जन दिनको निम्ति सरकारकोमा पैसा छ। तर राम्रो रोड बनाउनु, टुरिज्म व्यवसायलाई अगाडि बढाउनुमा रोड बनाउने सरकारकोमा पैसा छैन। त्यसको मतलब इच्छा शक्ति नभएको, पैसाको कमी होइन, सरकारकोमा इच्छा शक्ति छैन, will power छैन। त्यस कारणले गर्दाखेरि आज मौज मस्तीको लागि खर्च गर्दैछ। आज सिक्किम इन्डियामा मर्ज भएको अघि 50 सालको उत्सवमा सरकारले 100 करोड भन्दाखेरि ज्यादा खर्च गरिसक्यो। तर पनि आज सरकार उत्सव अघि सेलिब्रेसन मोडबाट झरेकै छैन। सिक्किम कहाँ पुगिसक्यो, अवस्था कहाँ छ, त्यसमा चर्चै छैन, बातचितै छैन। आज 10 करोड खर्च गरेर कैलाश खेर सबभन्दा पहिला ल्याए, त्यहाँदेखि त कति खर्च गर्यो गर्यो, खर्चको हिसाब किताब छैन। र आज सिक्किमलाई चाहिँ यसरी सरकारको इच्छा शक्ति सही नभएको कारणले गर्दाखेरि सिक्किम गलत दिशामा जाँदैछ, सिक्किम गलत बाटोमा जाँदैछ, हामी पतनतिर जाँदैछौँ भन्ने कुराहरू आज सबैले बुझ्नुपर्छ भन्ने मेरो यो आह्वान छ।